हामी आज पनि यहाँ सुधन भाइलाई भेट्न आएको छ। अलिक रिकभर राम्ररी भइसक्नु भएको छ उहाँ है। हेर्नमा यहाँ हेर्नु सक्नुहुन्छ है, तर त्यति बात गर्नु लगाएको छुइनँ। सो राम्ररी राम्रो भयो है, हेल्थ वाइज उहाँ रिकभर हुनुहुँदैछ। सो हामी दिदीहरू एकपल्ट भेट्न आएको। अब यो भिडियोको थ्रु चाहिँ तपाईँहरूले चाँडै थाहा पाउनुहुन्छ है, दोषी चाहिँ अब पक्राउ परेको छ भन्ने भएको छ। हेर्दै जाउँ है मेरो भिडियोको थ्रु को रहेछ। अब हामी चाहिँ जाने हो। सो हामी चाहिँ आज यहाँ थानामा आइपुगेको छौँ है, थुप्रै मिडियाहरू थुप्रेको छौँ। हामी चाहिँ सुधन भाइलाई भेटेर आएको। त मेन दोषी चाहिँ अब निक्लिसकेको छ नि त अपराधीहरू है। तपाईँहरूलाई मेरो भिडियोको थ्रु देखाउन चाहन्छु। सो let's see है। ए यहाँ हालिसकेको रहेछ है, पुलिसको चाहिँ जाँदैछ गाडी। ए यहाँ भित्र रहेछ है। अब तपाईँहरूले पनि देखेन होला भिडियोको थ्रु। अब हामी चाहिँ कोर्टतर्फ जाँदैछौँ। जाने उतै ल जाउँ। अब भित्रपट्टि रहेछ गाडीमा हो, देखिनँ मैले पनि, तपाईँहरूलाई म देखाउँछु पुगेर ल। सो हामी चाहिँ कोर्टतर्फ जाँदैछौँ हो। तर अब सुन्नमा आएको दोषीहरूलाई चाहिँ तपाईँको हस्पिटल मेडिकल चेकअपमा पो लगेछ। सो म र यहीँ अनुलता दिदी, ए thank you, thank you. हेर्नुहुन्छ यहाँनिर अन the way मैले फेरि हाम्रो subscriber, thank you, thank you. यहाँ सुधन भाइको उसको लागि गएको हामी। ए हजुर, ए हेर्नुभयो, ए हुन्छ हस्की है, ए हुन्छ, thank you, thank you. So on the way अब मेरो सब्सक्राइबर पनि भेटिहाल्यो हो, देखिहाल्नु भयो फ्यामिली निकै जोडिँदैछ। मामा मामा अन्त त्यही हो, हेर्दा गर्नुहोस् अब के हुन्छ है, देखाउँछु ल म तपाईँहरूलाई। आज चाहिँ ड्यु टु हलिडे है, कोर्ट पनि एकदम सुनसान छ। तर अब अहिले मेसेज पाएको हामीले दोषीलाई चाहिँ यहाँ अलमोस्टली पुऱ्यायो अरे है, तपाईँको थाना, तपाईँको कोर्टमा, थाना भनेछु। सो दिपिका दी आइपुग्नु आँट्यो अरे, ल्याइ पुऱ्याउनु आँट्यो अरे, यहीँ कहाँ ल्यायो? सो अब दोषीहरूलाई चाहिँ अलरेडी भित्र पसाइसक्यो है, अलिकति क्लिप मात्रै गर्नु पाएँ हो। सो दादा आज हामी यहाँ जम्मा भइरहेको छौँ कोर्टमा, के विषयमा अलिक बोल्नुहोस् न आजको फेरि।
आज के भन्नु, अब आज चाहिँ पक्रेर ल्यायो भन्दैछ, अब हेरौँ के भन्दो रहेछ।
हजुर दोषीलाई है, हजुर
फिलहाल चाहिँ अब हामी कोर्टमै छौँ होइन। अब सुधन गुरुङलाई हिर्काउने मान्छे भन्दैछ, अब ल्याएर राख्छ।
चाहिँ अब
अब त्यस अब के भन्नु सुनौँ, अब के भन्दो रहेछ आज होइन।
उहाँहरू हो कि होइन है, दोषी करार हुन्छ कि हुँदैन है।
अब यस अब त्यो कोर्ट, अब त्यो जुडिसियल म्याटर भइहाल्यो होइन। त्यसको बादमा चाहिँ के हुन्छ अब न बहिनी,
हजुर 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 हुन्छ। र पनि हामी यहाँ चाहिँ सपोर्टको लागि छौँ है उहाँलाई।
एज अ सपोर्टको लागि, सुधन गुरुङको सपोर्टको लागि हुन्छ।
हजुर त्यही हो, हुन्छ हुन्छ दा। सो दोषीहरूलाई चाहिँ अलरेडी भित्र पुऱ्याइसक्यो, अलिकति मात्रै क्लिप गर्नु पाएँ, त्यो देखिहाल्नु भयो होला। अब अझै हामी बाहिर बसिरहेको छौँ है। Let's see अब अनुहार अलिक मजाले देखाउनु पाउँछ कि पाउँदैन है, हेर्दै गर्नुहोस् है। सो हामी कोर्ट आइपुगिसक्यो है। मेरो समक्ष हाम्रो दिदी हुनुहुन्छ एकदम है, दिपिका दिदी। सो दिदी आज चाहिँ कोर्टमा आइरहेको छौँ हामी है। सबैलाई नै थाहा भइरहेको छ अब आज चाहिँ दोषी करार भयो है, दोषी चाहिँ पक्राउ परेको छ। अलिकति भनिदिनुहोस् न जनतालाई।
जय गोर्खा सम्पूर्णमा है। आज एउटा जुन चाहिँ अस्तिको बिहिबार 8 तारिकको दिन जुन चाहिँ बेलुकी 7 बजी घटना घटेको थियो, 7 साढे 7मा है, त्यो घटनाको आरोपी, मुख्य आरोपी दुईजना पक्राउ गरेको छ। उहाँहरू सिङताम निवासी हुनुहुँदो रहेछ है। अनि अब उहाँहरू हो या होइन त जजले डिसाइड गर्नुहुन्छ है। तर अब हामीलाई चाहिँ मनमा लागेको कुरा चाहिँ उहाँहरूलाई हामीले देख्यौँ है, हेऱ्यौँ, उहाँहरू पनि कसैको छोरा है। एकदमै दुःख लाग्दो कुरा हो यो घटना, उहाँहरूले हो नै भने पनि एकदमै दुःख लाग्दो कुरा हो। तर अब उहाँहरूको पछाडि चाहिँ उहाँहरूले के कारण चाहिँ गर्यो, उहाँहरू त केही पनि त्यस्तो त उयो लागेन है। अनि उहाँहरूको पछाडि चाहिँ कसको हात छ है, के हो कसो हो चाहिँ हामी एकदमै जनसाधारणले बुझ्नु जरुरी छ है। अनि सम्पूर्णले अब फेरि उहाँहरू त दोषी करार भयो भने जेल जान्छन् है, तर उहाँहरूको पछाडि जसको पनि हात छ है, फेरि त्यो मानिसहरू अगाडि आइपुग्दैन भन्ने हामीलाई डर छ है। अनि हामी चाहन्छौँ कि उहाँहरूलाई पनि पक्राउ गरेको हुनुपर्छ, उहाँहरूको पनि नाम उहाँहरूलाई इन्भेस्टिगेट जति पनि अब इन्टरोगेसन हुन्छ है, जति पनि उहाँहरूलाई एकदम जो मेन आरोपी छ उहाँहरूलाई नै निकाल्नुपर्छ भन्ने कारण अब सुधन भाइको भनाइ है अहिले सुन्दैछौँ हामीले, जति पनि बोल्यौँ अब बाहिर बाहिर बोल्दै थियौँ र अहिले उहाँहरूकैबाट बुझ्नुमा आउँदाखेरि चाहिँ उहाँहरूले धेरैचोटि मलाई एकदम यो यस्तो एटेम्प गर्छ भनेर चाहिँ थानामा दिइसक्नु भएको थिएछ प्रशासनलाई है, एउटा जनाइसक्नु भएको थियो र त्यसमा पनि कुनै प्रशासनले एउटा कठोर स्टेप नलिएको कारण चाहिँ आज यो घटना घटेको छ र यो चाहिँ हामी एकदमै निन्दा गर्छौँ र आज एकदम थ्याङ्कफुल पनि छौँ कि प्रशासनले राम्रो काम गरिदिनु भयो। यति चाँडचाँडै अस्ति दुईजना पक्रिनु भएको थियो, उहाँहरूलाई सोधखोज गर्दा उहाँहरू होइन रहेछ भन्ने बुझ्नमा आयो है। र हामी पनि चाहन्छौँ निर्दोष व्यक्तिहरू पक्राउ नहोस्, जो दोषी हो उहाँले नै सजा पाएको हुनुपर्छ भन्ने चाहिँ हामी चाहन्छौँ है।
हजुर
र यो चाहिँ अब यस्तो खालको गेम चाहिँ धेरैचोटि भइसक्यो। पहिला पनि जति पनि अब मर्डरहरू भयो है ठुलो ठुलो, त्यसमा पनि अब मुख्य आरोपीको पक्राउ भएको छैन अझै पनि। र हामी चाहन्छौँ कि मुख्य आरोपी नै पक्राउ भएको हुनुपर्छ, किनभने सानसानो यस्तो भाइ बहिनीहरूलाई यसरी काम गर्नु लगाएर है उहाँहरूको चाहिँ नामो निशान हराइन्छ। अब जो मेन व्यक्तिलाई चाहिँ पक्राउ गरिँदैन र घरिघरि यो घटना घट्छ र चाहिँ एकदमै दार्जिलिङको साधारणभन्दा साधारण जनता पनि यसमा चाहिँ उठेको हुनुपर्छ यो मागको निम्ति चाहिँ भन्ने हामी चाहन्छौँ। र हामी पनि चुप्प लागेर चाहिँ बस्ने छैनौँ, कारण अब आज पक्राउ गरियो भनेर हामी प्रशासनको पक्षबाट उहाँहरूले काम गरिदिनु भयो, उहाँहरूलाई अब सोधपुछ गरेर नै त कोर्टमा ल्याउनु भयो होला, उहाँहरू नै आरोपी हो भन्ने त लाग्यो। तर आरोप गरे पश्चात उहाँहरूलाई कसले लगाएको हो, कारण उहाँहरूले त्यसै त सोचेर त यो दुईजनाको मात्रै त काम हो जस्तो त लागेन। अब धेरै दिनपछि यो कुराहरू धेरै अगाडि आउँदै नै छन् है, अनि त्यसले गर्दा चाहिँ हामी त्यो चाहन्छौँ कि मुख्य आरोपीको पक्राउ चाहिँ भएको हुनुपर्छ हाम्रोबाट चाहिँ।
हजुर।
धन्यवाद।
ए हुन्छ हुन्छ the, thank you thank you.
हुन्छ।
So सुनिहाल्नुभयो होला है, अब आरोपी जसले चाहिँ अब उहाँलाई प्रहार गर्नुभएको थियो वो भाइहरू चाहिँ पक्राउ परेको छ। अब त्यसमा थाहा छैन खास चाहिँ उहाँहरूले नै अब गर्नुभएको कि या त कसैले लगाउनु भएको, त्यो चाहिँ अब थाहा पाएको छैन। यो भित्र कोर्टभित्र अब पसाएको छ है, उहाँहरूलाई निधि खोजी हुँदैछ। त स्टे ट्युन है, हेर्दै गर्नुहोस् होला मेरो भिडियो।
जुन चाहिँ एउटा दुष्प्रयास थियो, फिजिकल्ली उहाँलाई असल्ट गर्ने कोसिस थियो, त्यो काण्डमा दुईजना व्यक्तिहरू पक्राउ परेको हाम्रो जानकारीमा आएको छ। अनि यी दुई आरोपीहरूलाई अब हामीले यिनीहरूको जुन चाहिँ अपराध छ त्यो सिद्ध भएको खण्डमा कुन स्तरसम्म गएर र यिनीहरूलाई दिनुपर्ने, उनीहरूले पाउनुपर्ने कहाँ भारतको न्याय संहिता अनुसार पाउनुपर्ने जुन जुन धाराहरू लागेर जुन स्तरको दण्ड यदि आरोप साबित भएको खण्डमा लाग्नुपर्ने त्यो आरोप अनुसारको यदि यिनीहरूले सजाय पाउनु नसकेको स्थितिमा अब हाम्रो सरसल्लाह अनुसार चाहिँ हामी सुधन गुरुङ, जस्टिस फर सुधन गुरुङ जुन चाहिँ हामी समूह छौँ, हाम्रो सल्लाहमा चाहिँ हामी लगभग अब हाइकोर्ट चाहिँ जाने नै हामीले निर्णय गरेको छौँ। किनभने अब यो कोर्टमा आयो, सब जुडिस म्याटर भयो, भइसकेपछि कुनै पनि हालतमा हल्कामा चाहिँ हामी अब छोड्नेवाला छैनौँ यो केस चाहिँ। हामी सख्तभन्दा सख्त दण्डको निम्ति अगाडि आउनेछौँ। जस्टिस फर सुदन गुरुङको पक्षबाट म सम्पूर्ण जनसाधारणलाई, कलकत्तामा अन्याय हुँदाखेरि यहाँ क्यान्डल मार्च भयो, दिल्लीमा कुनै के हुँदाखेरि दुनियाँ पोस्टर दार्जिलिङभरि हुन्छ। आज एकजना व्यक्ति जुन व्यक्तिले यहाँको समाजको शिक्षा व्यवस्थामा पसेको जुन चाहिँ विकृति छ त्यो विकृतिलाई चुनौती दिएर हाम्रो समाजको शिक्षा व्यवस्थाको शिर उठाउने काम गरिरहेको व्यक्तिलाई आज आएर यस्तो घटना हुन्छ। दार्जिलिङमा जहिले पनि सत्यको के अरे हत्या हुन्छ। अनि यस्तो स्थितिमा दार्जिलिङ आज जाग्दैन। पहाडको ती तमाम युवाहरू, जुन शिक्षित युवाहरू, जुन युवाको हक अधिकारको निम्ति सुदन गुरुङ लडिरहेको स्थितिमा आज सुदन गुरुङमाथि यस्तो हमला हुन्छ। अनि दुई आरोपीहरू पक्राउ परेको छ। यी आरोपीहरूको माथि लागेको आरोप सिद्ध भएको खण्डमा भन्दैछु, हामीले यहाँबाट सिद्ध भएको खण्डमा सख्त एकदमै यिनीहरूले जुन काण्ड गरेको छ त्यो अनुरूप चाहिँ सजाय हुनुपर्छ भन्ने हाम्रो अडान छ। यसको निम्ति हामी हाइकोर्ट जान्छौँ अनि हाइकोर्टमा कुनै पनि हालतमा यिनीहरूको आरोप सिद्ध भएको खण्डमा यिनीहरूलाई हल्का तरिकाले छोड्नु हुँदैन। समाजको माहौल, समाजको जुन चाहिँ शान्ति श्रृङ्खला छ, समाजमा जुन चाहिँ एउटा लोकतान्त्रिक मूल्य छ त्यसलाई यथावत राख्नको निम्ति पनि आरोप सिद्ध भएको खण्डमा चाहिँ धेरै नभए पनि जुन के भन्छ दण्डले चाहिँ समाजले एउटा शिक्षा पाउँछ त्यो स्तरको दण्ड चाहिँ पाउनुपर्छ आरोप सिद्ध भएको खण्डमा यी आरोपीहरूले भन्ने हाम्रो अडान छ। अनि हामी चाहन्छौँ, मैले भने अघि नै, कलकत्तामा एउटा घटना हुँदा, सिलगढीमा हुँदा, मुम्बईमा हुँदा, दिल्लीमा हुँदा पहाडले स्वाङ पारेको हो कि के पारेको त्यति बेला थाहा छैन, तर आज आँगनमा अत्याचार भइरहेछ, सत्यको गला दबाउने काम भइरहेछ। यस्तो परिस्थितिमा पहाड सुतेर बस्नु भनेको चाहिँ हामी के बुझ्छौँ भने पहाड सुतेको होइन रहेछ, पहाड चाहिँ अब मरिसकेको रहेछ भनेर बुझ्छौँ।
ती तमाम शिक्षित युवा वर्गलाई म भन्न चाहन्छु, घरमा बसेर चर्चा गरेर सुदन गुरुङले न्याय पाउँदैन, घरमा बसेर चर्चा गरेर हाम्रो समाजको विकृतिहरू सफा हुँदैन। त्यस कारणले गर्दा हामी भन्छौँ, तपाईँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ जस्टिस फर सुदन गुरुङको पक्षबाट, अनि तमाम राजनैतिक हस्तीहरू जसले जातिको चिन्ता गर्छ, जातिको चिन्ता गरेको जस्तो गर्छ अथवा वास्तवमै पनि गर्छ होला कतिले, ती तमाम व्यक्तिहरूलाई नेतृत्व गर्नलाई पनि हामी आह्वान गर्न चाहन्छौँ। तपाईँहरूले के अब हामी चिठी लेखेर पठाउनु, आइदिनुहोस् न, गरिदिनुहोस् न भनेर, यो त समाजको त अहम मुद्दामा माथि पर्छ, मध्येमा एक मुद्दा हो। एउटा समाजमा लोकतान्त्रिक मूल्यको हत्या हुन्छ भने, एउटा समाजमा सत्यको गला दबाइँदैछ भने यो त समाजको गला दबाएको हो नि त। यस्तो परिस्थितिमा नेतृत्व वर्ग कहाँ छ? भोट माग्नु मात्र काम होइन नि नेतृत्वको। नेतृत्वले पनि आफ्नो जिम्मेवारी समाजप्रतिको अनि समाजमा स्थापित जुन चाहिँ के भन्छ लोकतान्त्रिक मूल्य छ त्यसको पनि जगेर्ना गर्नको निम्ति, संरक्षण गर्नको निम्ति विभिन्न जति पनि नेतृत्ववर्ग हुनुहुन्छ र विभिन्न राजनीतिक दलको अध्यक्षको पददेखिको लिएर सचिव जो पनि हुनुहुन्छ, पदाधिकारीहरूलाई सबैलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँहरूले पनि आफ्नो आफ्नो स्तरबाट यो कुरा उठाउन थाल्नुपर्छ। अब कुनै पनि स्तर, कुनै पनि हालतमा यो मुद्दालाई हामीले फ्यातुलो हुनु दिनु हुँदैन। मैले भन्दैछु, हाम्रो समाज फेरि दोहोऱ्याउँदैछु, कलकत्तामा घटना हुँदा दुर्घटना हुँदा यहाँ रुको जस्तै गर्छ, आज आफ्नै आँगनमा यहाँनिर यस्तो दुष्प्रयास भइरहेछ, चुप लागेर घरमा बस्दै चर्चा गर्छ, फेसबुकमा लेखेर नै आफ्नो चित्त बुझाउँछ। त्यसरी हुँदैन, त्यसरी हुँदैन। अब अगाडि बढ्नुपर्छ। अनि हामी जुन हिसाबले केही दिनभित्रमा, केही घन्टाभित्रमा हामी आफ्नो अघिल्लो कार्यक्रम घोषणा गर्छौँ, त्यो हिसाबले तपाईँहरूले सहयोग पुर्याइदिनुपर्छ भन्ने हाम्रो आग्रह छ। यो मुद्दालाई चाहिँ हामी फ्यातुलो हुन दिँदैन, चाहे हामी सुप्रिम कोर्ट जानु परोस्, चाहे हामी गृह मन्त्रालयमा हामीले चिठी लेख्नु परोस्, चाहे हामीले हाइकोर्टमा जानु परोस्, यो मुद्दालाई चाहिँ हामी छोड्दै छोड्दैनौँ भन्ने हाम्रो अडान छ। धन्यवाद।
डिस्ट्रिक्ट कोर्टमा चाहिँ तपाईँलाई भरोसा छैन?
छ नि, डिस्ट्रिक्ट कोर्टले जे निर्णय सुनाउँछ होइन त, त्यो निर्णय हामीले अपेक्षा गरेको अनुरूप भएन भने, हामी त्यो सजाय, त्यो दण्ड यिनीहरूको काण्ड अनुसारको भएन भन्ने हामीले महसुस हुन्छ भने चाहिँ हामी जान्छौँ नि हाइकोर्ट, किन जाँदैनौँ होइन? हामी जाँदैनौँ न। कोर्ट भनेको त नन फेल्योर, किन अनफेल्योर त होइन नि त, कुनै समय फेल हुनै सक्छ नि त, फेल हुनै सक्छ नि होइन त। तर हामी त्योभन्दा हायर अथोरिटीमा जाने पनि इच्छा राख्छौँ, इच्छा शक्ति राख्छौँ भन्ने सन्देश चाहिँ हामी दिन चाहन्छौँ। तर यो मुद्दालाई चाहिँ हामी फ्यातुलो पटक्कै छोड्दैनौँ भन्ने सन्देश दिन चाहन्छु। धन्यवाद।
सो आज चाहिँ यतिमै मेरो भिडियो एन्डिङ है। अब यो उहाँहरूलाई चाहिँ पुलिस रिमान्डमा लाने अरे होइन, के के छ रहेछ प्रोसेस है। अन्त यसको चाहिँ अब अपडेट हामी छिटै चाँडै नै दिनेछौँ तपाईँहरूलाई है। अब यो बोलिदिइहाल्नु भयो विक्रम दा है, के हो कसो हो भनेर। सो हेर्दै गर्नुहोस् होला, स्टे ट्युन एभ्री।